सन्तोषजी, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
हामी यो पोडकास्टलाई चाहिँ तपाईँको गीतबाटै सुरु गरौँ न है।
यो हुन्छ एकदमै।
ओके, हामी सुनिहालौँ न त।
हजुर, पछिल्लो समयमा मैले गाएको देउडा गीत एकदमै रुचाइदिनु भएको छ पछिल्लो समयमा पश्चिमतिर है। हुन त आजभोलि देउडा सबै पूर्वदेखि पश्चिमसम्म चिन्छन्, बुझ्छन् है। आदरणीय उपेन्द्र सिंह ठगुना सरको लय शब्दमा रहेको गीत नाचिकन सुवा सम्पूर्ण टिमलाई सम्झिँदै गाउन चाहन्छु। एहे घुम्न जाउँला औपी सैपाल धनगढी सहर, पुरा गरौँ यसै पालि एक हुने रहर, नाचिकन सुवा। मै बजाउला ताली दिल छ मेरो खाली, चोखो माया ए मनसित साँच्चिकन सुवा, ए नाचिकन सुवा। धन्यवाद।
वाउ, नाचिकन सुवा।
हजुर।
एकदमै राम्रो भाकाले तपाईँले गाउनुभयो, एकदमै राम्रो सङ पनि छ, तपाईँले गाएका जुन गीतहरू छन् एकदमै रुचाइएको पनि छ। अब यो तिजको गीतहरू पनि त बजारमा आइसकेको छ, कस्तो आइरहेको छ रेस्पोन्स चाहिँ?
हजुर। मेरो नयाँ गीत पनि आएको छ बजारमा, एकदमै प्रतिक्रियाहरू राम्रो आइरहेछ। त्यो प्रतिक्रियालाई मध्यनजर गर्दै होइन, माया पनि पाइराखेकै छु भनौँ बिस्तारै बिस्तारै।
कस्तो यो म्युजिकतिर तपाईँको कस्तो चल्दैछ त जिन्दगी?
गीत सङ्गीतको यात्रा गाउन थालेको 76 सालबाट हो होइन। यस बिस्तारै गर्दै जाँदाखेरि राम्रो हुँदै पनि गयो अनि सिक्दै पनि गयो। अहिले पनि सिकिरहेको छु। आदरणीय गुरु, मेरो गुरु भोजराज प्रसाईलाई नै सम्झिन चाहन्छु। यस राम्रो भएको छ भनौँ।
जे भए पनि अब गुरुको जस्तै बन्ने विचार गर्नुभएको छ।
एकदमै प्रयास।
अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
मेरो आजभोलि पढाइसँगै त्यही गीत सङ्गीतको कार्यक्रमहरू पनि भइरहेछ। विशेष गरी तिज पनि लाग्यो होइन, तिजका कार्यक्रमहरूमा गइरहेको छु भनौँ।
कार्यक्रमतिर व्यस्त हुनुहुन्छ?
त्यति साह्रो पनि होइन, अलिअलि।
कस्तो बाहिरको प्रोग्रामहरू धेरै छ कि अब यहीँ हाम्रो यही नेपालमा स्वदेशमै?
अहिले बाहिर त छैन, देशभित्रै छ, स्वदेशमै छ भनौँ।
त्यसो भए चाहिँ अब पछिल्लो समय अब यो जुन तिज जान लागिसक्यो, अब भोलि पर्सि आइसक्यो तिज चाहिँ, अब कस्तो चाहिँ गीतहरू बजारमा ल्याउनु भएको छ?
हजुर।
कतिवटा गीत चाहिँ तपाईँको स्वरमा आएको छन् बजारमा?
अहिले तिजमा चाहिँ अलिकति पछिल्लो समयमा अलिकति बिरामी भएर पनि गीत नगाउने भन्ने उसमा थिएँ। फेरि तिजको लहर चल्दाखेरि चाहिँ फेरि गाइयो भनौँ होइन। एउटा गीत चाहिँ आएको छ अहिले चाहिँ बजारमा,
त्यही गीत सुनौँ न त।
ढल्किएर जाला है लाली जोबना भन्ने गीत छ। मेरो आफ्नै स्वरमा रहेको गीत, मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा पनि छ।
युट्युब च्यानलमा छ।
म सानो गाउने प्रयास गर्छु।
हस्।
पातली माया तिमी नमान लाज, नाच माया भेट भएको छ आज, ढल्किएर जाला ओइ लाली जोबन, मुटुमा बास गरेउ, मुटुमा बास गरेउ, माया जाल गाँसौँला सँगै हाँसौँला, ए माया जाल गाँसौँला सँगै हाँसौँला, माया जाल गाँसौँला सँगै हाँसौँला। Thank you.
माया जाल गाँसौँला सँगै हाँसौँला हो कि बाँचौँला हो?
हाँसौँला, हाँसौँला र बचाउँला भन्नु एउटै अर्थ पनि हो।
तपाईँ सिङ्गल हो कि मिङ्गल हो?
म सिङ्गल नै हो।
सिङ्गल नै?
हजुर।
यस्तो गीतहरू तपाईँ जुन गाउनुहुन्छ होइन, अब तपाईँको जुन गीत गाउने शैली छ, तपाईँको एउटा लुक्स छ नि त, यसो बाहिरतिर अडियन्सहरू भेट्दाखेरि चाहिँ युवतीहरू जो हुन्छन् नि, उहाँहरूले चाहिँ तपाईँलाई प्रपोज गर्ने गरेको पाइन्छ कि पाइँदैन, मन पर्यो भनेर?
हजुर। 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 हजुर, अब छैन भन्न चाहिँ नमिल्ला, जस मायाहरू सपोर्टहरू पाइराखेकै छु भने त आइरहेको छ भनौँ।
अब जस्तै विवाहित भइसकेपछि त अब जस्तै फ्यान छन् भनेपछि ए उसको त बिहे भएको हो भनेपछि मन खिन्न जस्तो हुन्छ नि त अडियन्सको, हामीलाई पनि हुन्छ।
हजुर हजुर, एकदमै।
तर सिङ्गल हो भनेपछि त अलिकति बढी नै हुन्छ नि त, त्यस्तो चाहिँ भइरहेको हुन्छ, त्यो खुसी लाग्छ।
हजुर, जस भइरहेको छ त्यो चाहिँ ठिक छ, खुसी लाग्छ। अब माया पाउँछु होइन, माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
यो म्युजिक क्षेत्रमा तपाईँ कसरी चाहिँ प्रवेश गर्नुभयो? अब दार्चुलाबाट आएर यहाँ काठमाडौँमा हुनुहुन्छ होइन, सोच्नु भएको थियो?
हजुर। काठमाडौँको यात्रा चाहिँ सोचेको थिएन। जस घरमा बुबाले पनि गाउनुहुन्थ्यो होइन, अनि उहाँबाट एउटा उत्साह प्रेरित मिलेर गाउन थालेँ। पछि पढ्दाखेरि विभिन्न कार्यक्रमहरू स्कुलको होइन, एकजना भाग लिँदाखेरि चाहिँ पछि चाहिँ गाउँदै गर्दा चाहिँ अब चाहिँ काठमाडौँ जानुपर्छ है, गाउनुपर्छ है। त्यति बेला अब गाउँतिर चलेको हाम्रो इन्द्रेणीको लोकप्रिय कार्यक्रम है, त्यो योजनाहरू भयो। त्यसपछि गाउँदै यहाँसम्म पुग्यो भनौँ।
त्यो नसोचेकै भयो।
अलिअलि सोचेको थिएँ, तर अब यहाँसम्म पुगिन्छ चाहिँ सोचेको थिएन यात्रा चाहिँ सङ्गीतको होइन। अहिले आएर यस्तो गीत गाउँछु, यत्रो टेक्छु होइन, यो सङ्गीतप्रति लगावहरू त्यस्तो चाहिँ थिएन। जस अहिले चाहिँ अरूले त्याग्न सकिनँ तर सङ्गीत चाहिँ त्याग्न सकिनँ भन्ने भइसक्यो।
यो सङ्गीत क्षेत्रमा चाहिँ चुनौतीहरू चाहिँ कस्ता छन् त? हामी देखेको जस्तो अब एकदमै गाइरहेको हुन्छन्, अब सेलिब्रेटीहरू भन्ने हुन्छ नि त, पब्लिक फिगर टाइपको हुन्छ, अनि एकदमै सबले रिस्पेक्ट गरेर हुन्छन्, या रिस्पेक्ट नभए पनि सबैले नगरे पनि अब जे भए पनि हाई हाई चाहिँ हुन्छ नि होइन?
एकदमै। हजुर। एकदमै। अब बाहिर हेर्ने दृष्टिकोण एकदमै पोजिटिभ हुन्छ, राम्रो पनि हुन्छ र त्यो नभएको पनि होइन।
उहुँ,
अब सबैको माया पाइन्छ होइन, विभिन्न कार्यक्रमहरू लिएर विभिन्न अवसरहरू पनि हुन्छ होइन।
उहुँ, उहुँ,
अनि गीत सङ्गीत यात्रामा अहिले प्रतिस्पर्धा पनि धेरै छ होइन।
उहुँ,
पहिला जस्तो कलाकार भन्ने बित्तिकै बन्न गाह्रो छ भन्ने थियो, अहिले चाहिँ भाइरल शब्द आयो होइन।
हो,
अनि भाइरल हुँदाखेरि चाहिँ अहिले चाहिँ कलाकार चाहिँ धेरै जन्मिँदा पनि जन्मिए होइन।
उहुँ।
यस पहिलाको तुलनामा अहिले चाहिँ सजिलो पनि छ, चुनौती पनि छ भनौँ, दुइटै छ।
जस्तै छ नि, तपाईँले कलाकार भन्नुभयो।
हजुर।
अब हामी त अब जसले गाए पनि गीत सङ्गीततिर जो पनि छन् कलाकार नै मान्छौँ।
हजुर।
तपाईँको विचारमा यो कलाकार भनेको शब्दलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले चाहिँ कलाकार भनेको विचारले चाहिँ होइन, कला भनेको एउटा भगवान्ले भन्छ नि होइन, एउटा व्यक्तिलाई आफ्नो दिएको हुन्छ होइन, त्यसलाई आफूले सदुपयोग गर्ने हो होइन।
उहुँ, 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 उहुँ,
अनि अब कुनै कुरा पनि अध्ययन बिना अधुरो हुन्छ होइन त्यो कला।
उहुँ,
त्यस कारणले चाहिँ कलाले चाहिँ एउटा दिएको कला चाहिँ जस आफूले संरक्षित गरेर संरक्षण गर्ने भन्ने मेरो धारणा चाहिँ हो।
उहुँ। यो जस्तै कला क्षेत्रमा हुन्छ नि, गलाको चाहिँ इम्पोर्टेन्स कति छ त?
हजुर। एकदमै। गाला कला भएन भने त सकिहाल्यो नि।
जस्तै छ नि, कसैको भोकल चाहिँ एकदमै त्यस्तो राम्रो सोचे जस्तो हुँदैन, उनीहरू चाहिँ हिट भइरहेको अवस्था पनि त हुन्छ नि।
हजुर एकदमै। अब
सङ्गीत क्षेत्रमा एकदमै विकृतिहरू बढ्दै गइरहेको अवस्था पनि छ।
हजुर।
यो के भन्छन्, हाम्रो यो लोकगीतहरू पनि अब हराउँदै गइरहेको अवस्था पनि छ।
एकदमै।
देउडा पनि अलिअलि अब उता सुदूरपश्चिमेलीहरूले पनि अब देउडालाई होइन, त्यो ऱ्याप सङहरू भयो, अब आधुनिकहरू भयो, त्यतिर जान लागेको छ। यसलाई चाहिँ कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ?
एकदमै। अब चाहिँ परम्पराकालदेखि चलिरहेको संस्कृति हाम्रो लोक देउडा होइन।
उहुँ,
अब अहिले नयाँ आधुनिक प्रविधि आउँदा पनि हामीले अब संरक्षण गर्ने, संवर्धन गर्ने विभिन्न अब जनचेतना कार्यक्रमहरू भने त्यो कार्यक्रम चाहिँ यो यो थियो है भन्ने खालको होइन, यसलाई चाहिँ बिर्सिनु हुँदैन।
उहुँ, उहुँ,
अब विशेष गरी हाम्रो सुदूरपश्चिममा अब अहिले गौरा पर्व पनि नजिक आइरहेछ होइन।
उहुँ।
यस विभिन्न कार्यक्रम गऱ्यो भने चाहिँ अहिले आउने युवक युवाहरूलाई पनि यो रहेछ है भन्ने चाहिँ धारणा हुन्छ।
तपाईँले फर्स्टमा गीत गाउनुभयो नि त, अहिलेसम्म पनि गाइरहनु भएको छ।
हजुर।
अहिलेसम्म तपाईँलाई चाहिँ धेरै चिनाएको भनेपछि कुन सङले चाहिँ?
मलाई चाहिँ देउडामा चाहिँ सुरुमै गाइहालेँ मैले, नाचिकन सुरुबाट नै हो।
अँ, अँ,
अरू लोकगीतहरू पनि छन्, तिज गीतहरू पनि छन्। अब सुदूरपश्चिममा चिनाउने, विशेष गरी जिल्लालाई नै चिनाउने मेरो देउडा नै हो।
त्यसो भए देउडाले नै अब सुदूरपश्चिमबाट अब आउने त अब देउडा अलरेडी नै हुन्छ।
देउडा एकदमै।
त्यसो भए अब सुदूरपश्चिमका कलाकारहरू पनि त धेरै माथि पुगिसक्नु भएको छ।
एकदमै।
उहाँहरूसँगको सम्बन्ध कस्तो छ? तपाईँलाई जो चलेका कलाकारहरू छन् नि, उहाँहरूले चाहिँ कस्तो कमेन्ट्स गर्छन् त खासमा?
हजुर। एकदमै हाम्रो सम्बन्ध एकदमै राम्रो छ। हामी दाजुभाइको उसमा हेर्छौँ होइन, जे होस् अब आफूलाई एउटा सहयोगको रूपमा पनि लिने र प्रतिक्रिया सल्लाह सुझाव पनि दिइरहन्छ।
उहुँ,
बेला बेला भेटघाट पनि भइरहन्छ, यस्तो छ, यो यस्तो गर्नुपर्छ भन्ने हुन्छ। यस एकदम राम्रो छ हाम्रो सम्बन्ध।
उहुँ। तर यस्तो भन्छ नि, आफ्नो ठाउँकोले झन् हेपिरहेको हुन्छ भन्ने कुरा छ नि पछिल्लो समय।
हजुर।
आफ्नाले अलिकति के भन्छन्, पछाडिबाट छुरा हान्छन् रे, तर नचिनेको आश नगरेको व्यक्तिबाट चाहिँ राम्रै कुराहरू प्राप्त हुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
अब त्यो नभएको पनि होइन, नभएको पनि होइन होइन, जस त्यो प्रविधि पनि छ।
उहुँ।
तर विशेष गरी अब अहिले मलाई चिन्नुहुने, मलाई सपोर्ट गर्ने होइन, उनीहरूले चाहिँ मलाई चाहिँ एकदम सपोर्ट दिइरहेको हुन्छन्।
अनि पछिल्लो समय तपाईँले अब गीत सङ्गीतको यात्रा त एउटातिर छँदैछ, अब अरू बाह्य कुनै कामहरू पनि गर्नुहुन्छ कि यही गीत सङ्गीतकै क्षेत्रमा हो कि कोही छ?
हजुर। अहिलेसम्म चाहिँ गीत सङ्गीतसँगै पढाइ पनि छ।
अहँ,
यसपछि पनि अब गीत सङ्गीतलाई नै अध्ययन गरेर गरिरहेको पनि छु।
अहँ,
अरू अहिले चाहिँ अब हाम्रो वैदेशिक रोजगार नेपालमा म अहिले चाहिँ कार्यरत छु।
अहँ।
त्यही यस्तै छ भनौँ।
यस्तो के चलेका सिङ्गरहरूको त छँदैछ, अब दिन प्रतिदिन रेकर्डिङ हुन्छ, अब तपाईँहरू अब गरिराख्नु भएको छ नि त, अब भर्खरै सङ्घर्ष गर्दै हुनुहुन्छ, राम्रो दिनको पर्खाइमा हुनुहुन्छ, यस्तो छ।
हजुर हजुर, एकदमै एकदमै
अब उनीहरूको तुलनामा तपाईँहरूको लाइफ त अलिकति गाह्रो हुन्छ नि त।
एकदमै उनीहरूको
अब यता घर भयो भने त एउटा प्लस पोइन्ट भयो, अब बाहिरबाट आउनेहरूलाई त अब कोठा भाडा तिर्नु पर्यो, खान लाउन सबै कुराहरू कसरी म्यानेज हुन्छ?
एकदमै सबै कुरा।
अब यहाँ युट्युबबाट पैसा आएन भनेपछि होइन, धेरै कुरा।
अब युट्युबबाट अब हामी नयाँ पनि छौँ, स्ट्रगलमा पनि छौँ होइन। उनीहरू अब स्ट्रगल गर्दै जाने हो सबै, उनीहरू सफल भएको पनि हामी चाहिँ अब गरिराख्यो भने चाहिँ कुन बेला सफल हुन्छ त्यो त थाहा हुन्न क्यारे होइन। एउटा आश र प्रतीक्षामा हो। जस अब खान, कोठा भाडा तिर्न, अध्ययन गर्न अलिकति कठिनाइ पनि हुन्छ होइन, नभएको पनि होइन, भइराखेको हुन्छ र सहजपटक हुन्छ। अब हामीलाई यस गरिरहेछौँ हुन्छ भन्ने आशमा हो।
त्यो आशै हो।
हजुर एकदम
तपाईँ अब स्टेजहरूमा त जानुहुन्छ, स्टेज प्रोग्रामहरू त गर्नुहुन्छ, त्यो विदेशतिर गएको अनुभव छ कि छैन?
एकदमै। विदेश चाहिँ मैले गएको त छैन, तर एकचोटि चाहिँ आएको थियो। मसँग कार्ड नभएर चाहिँ म पाइनँ, गौरा पर्वको लागि हो, युएको लागि चाहिँ आएको थियो। त्यस्तो गएको छैन बाहिर चाहिँ, जस भारतसम्म चाहिँ गएको छ, छिमेकी देशसम्म चाहिँ।
इन्डियातिर? त्यो इन्डियातिर पनि होइन, अब नेपाली जुन अब चलिरहेका अब गाइरहेका कलाकारहरू जो सङ्घर्षरत छन् उनीहरूलाई बोलाएर चाहिँ कहिले चाहिँ तपाईँको प्रोग्राम फिक्स भयो आउनुहोस् भनेर पछि क्यान्सल गरेको अवस्था छ कि छैन? भोग्नु भएको छ कि छैन?
इन्डियातिर त छैन, जस नेपालको हाम्रै देशमा चाहिँ त्यस्तो प्रविधि भएको छ होइन। दुई तिनचोटि परेको छ त्यसमा चाहिँ। भारततिर चाहिँ त्यस्तो भएको छैन। म दुई तिनचोटिसम्म गएँ होला।
नेपालमा पनि त्यस्तो हुन्छ?
कार्यक्रम भयो, विभिन्न कारणले चाहिँ अब भएन भन्ने पनि भयो।
अब यो जुन तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ नि, यो सङ्घर्षलाई तपाईँले दुई शब्दमा पुष्टि गर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर।
यो सङ्घर्ष के हो त?
सङ्घर्ष भनेको चाहिँ मेहनत नै हो, कर्म गर्ने हो होइन। मेहनत बिनाको फल चाहिँ पाउन गाह्रो पनि हुन्छ, अलि नमिठो पनि लाग्ला होइन। अब जति मेहनत गर्यो, जति कर्म गर्यो, त्यही नै हो। त्यसो कसैले हेर्दैन। त्यसमा चाहिँ खुसी लाग्छ मलाई, जस पहिलेभन्दा अहिले बुझ्ने पनि भएको छ होइन। पहिलाबाट नै त्यस्तो प्रविधि थियो र हाम्रो फ्यामिलीबाट चाहिँ, हाम्रो फ्यामिलीसँग चाहिँ त्यस्तो दृष्टिकोणले हेरेको छैन। यस राम्रो छ, त्यो कुरा चाहिँ मलाई खुसी पनि लाग्छ।
एउटा तल्लो जातलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ नम्बर एकमा त मान्छेको होइन।
एकदमै हो, एकदमै
अब त्यसमा अब तपाईँले आफूलाई परिवर्तन गर्नुभयो त कसैले पनि भन्दैन, अनि त मान्छेलाई थाहै हुँदैन को कुन जातको भन्ने थाहा हुँदैन।
हो, हो, हो,
त्यति बेला त अब सब रहन सहन भनेर चिनिन्थ्यो नि त एउटा वेशभूषाले नै, अनि त्यो चाहिँ छ।
हजुर हजुर
अनि पछिल्लो समय चाहिँ के भइरहेछ भनेपछि पछाडि पछाडि चाहिँ अलिकति भेदभाव चाहिँ भइरहेको अवस्था त्यो चाहिँ।
हजुर। त्यो भइरहेको पनि छ। अब आफ्नो पश्चिम घर भएर तापनि त्यो अलिकति भनौँ न, बजार बझाङ अछाम बाजुरातिर अब छाउपडी प्रथा पनि छ होइन। हाम्रोतिर त्यति नभए पनि अलिकति छ। जस मलाई चाहिँ लाग्छ अब जोसँग इज्जत छ, मान छ, प्रतिष्ठान छ, धन छ, सम्पत्ति छ होइन, जो आफू परिपक्व छ होइन, त्यो व्यक्तिलाई चाहिँ कसैले केही गर्न सक्दैन होइन, हेर्न सक्दैन, बोल्न सक्दैन, कुनै दृष्टिकोणले हेर्न सक्दैन। जस हामीसँग चाहिँ सबै साथीहरू मिल्छन्। म नेपालको तपाईँको पूर्व मधेसदेखि होइन दार्चुलासम्म सबै ठाउँ पुग्दा चाहिँ नेपालको 50 जिल्लासम्म भ्याइसकेँ होला मैले चाहिँ। मसँग त्यस्तो प्रविधि भएको छैन। एकदम आफूलाई चाहिँ खुसी लाग्छ त्यो हुँदाखेरि, केही गरेको हो कि भन्ने फिल हुन्छ कि जस मलाई चिन्छन् नि मान्छेले।
केही गर्यो भने चाहिँ अब त्यो हाम्रो जात धर्म वेशभूषा केही म्याटर गर्दैन।
अँ, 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 त्यो पनि भयो। अहिले चाहिँ अब पछिल्लो समयमा पहिलाभन्दा अहिले शिक्षित पनि भयो, सबै बुझ्ने पनि भइसक्यो होइन। त्यो हुँदा चाहिँ खुसी लाग्छ।
त्यो अब तपाईँ सानै छँदाको कुराहरू के अब पढ्दाखेरि साथीहरूबाट हेपिएको त्यस्तो टाइपको हुन्थ्यो कि हुन्थेन?
हजुर
अहिले पनि हाम्रो मुभिजहरू छन् नि, जुन विभिन्न मुभिजहरू यस्तै कुराहरूमा बनाएको छ नि त।
हजुर हजुर। त्यो कथावस्तुहरू पनि भएको छ। जस म अब क्लासमा पनि अलिकति जान्ने, अलिकति बोल्ने खालको त्यो सब क्षमता भएको व्यक्ति होइन, पढाइमा पनि ट्यालेन्ट व्यक्ति, सबैले मलाई माया गर्ने, अवसर दिने होइन। म पनि त्यो अवसरलाई एउटा सदुपयोग गरेर होइन, त्यो हुँदा चाहिँ त्यसमा परेन। जस मसँग चाहिँ धेरै व्यक्ति जोडिरहेको थियो, किनकि आफूसँग भएर हो कि जस अरूलाई सिकाउने मान्छे, एक्टिभ मान्छे होइन, त्यो आफूसँग भयो भने चाहिँ त्यो भए चाहिँ आउँदो रहेछ नि, मान्छेहरू जोडिँदो रहेछन्।
तर एउटा के भनेपछि होइन, एउटा इन्सिडेन्स थियो, एउटा साथी थियो होइन, त्यो अब हामी एउटा कस्तो भनेपछि थरले चाहिँ अलिकति हेपिएको भन्ने या आफैलाई के दबाएर राख्ने के त्यो मान्छे राम्रो ट्यालेन्ट थियो।
हजुर। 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 हजुर।
अनि के भन्थ्यो भनेपछि म पनि छेत्री बाहुन भइदिएको भए भन्ने हुन्थ्यो कि यो अपर्च्युनिटी पाउँथेँ, यो चाहिँ गर्थेँ भने तपाईँलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन कहिले?
हजुर। ए, मलाई त्यस्तो लागेन, मलाई चाहिँ लुहार भएर मलाई चाहिँ गर्व छ क्या। आज सङ्गीतले यो ठाउँमा छु, सङ्गीतले काठमाडौँमा टेकेको छु र सङ्गीतले सन्तोषलाई चिनाएको छ। त्यही भएर चाहिँ लुहार हुन चाहिँ मलाई गर्व छ। कुनै छेत्री बाहुन होला आफ्नो ठाउँमा, तर मलाई त्यस्तो भन्ने धारणा छैन, त्यस्तो पनि छैन। अहिले त अब नेपाल सरकारले कानुनी रूपमा पनि दिन पाइयो, मान्छे एक अर्थमा बुझ्ने पनि भइसक्यो पहिलाभन्दा होइन, अहिले त्यस्तो पनि छैन। आफूलाई आफूप्रतिको थरप्रति चाहिँ मलाई गर्व छ, त्यस्तो छैन।
हस्, त्यो एकदमै राम्रो।
यो भइदियो भन्ने चाहिँ छैन क्या मलाई चाहिँ।
नै कसैले चाहिँ कस्तो भनेपछि त्यस्तो सोच्दा रहेछन् नि त धेरै मान्छेहरू।
हो एकदमै, किनकि धेरैले अब हेपाइहरू पीडाहरू भोगेको पनि छ नि त।
कोही मगर नभइदिएको भए भन्छन्, कोही तामाङ नभइदिएको भए भन्छन् है, त्यस्तो कुराहरू धेरै सुनिरहेको छ होइन।
हो हो हजुर एकदमै। त्यो भइराखेको पनि छ, अब हामीप्रति नभए होला।
अहिले त फेरि छेत्री बाहुनहरूले हामी तल्लो जातको भइदिएको भए भन्ने हुन्छ नि फेरि, किनकि अपर्च्युनिटीहरू धेरै छ नि त्यसमा।
अवसरहरू पनि छ, विभिन्न कुराहरू पनि छ यसमा, त्यो राम्रो कुरा पनि हो, त्यसलाई सदुपयोग आफूले राम्रो गर्ने हो नि त होइन।
धेरै राम्रो छ, त्यो प्लस पोइन्ट। अब यो गीत सङ्गीतबाटै अगाडि बढ्ने सोच्नु भएको छ कि अब जस्तै कलाकारहरू त अब जस्तो सुकै भए पनि के धेरै चलेका कलाकारहरू पनि विदेशतिर पलायन भइरहेको अवस्था छ, के छ त?
हजुर। अब गीत सङ्गीत नै भनेर लागेको मान्छे होइन, गीत सङ्गीतमै छु भनौँ। अब भोलिको दिन त के होला कसो होला, जस अब कर्म गरिरहेको छ एक दिन सफलता मिल्ला भन्ने आशमा हो।
यो विदेशतिर पलायन हुने युवाहरू जुन छन् नि, अब म्युजिक इन्डस्ट्रीको पनि धेरै छन् क्या, त्यो त्यो विदेशमै बसेर गाइरहेको पनि छन् फेरि।
हजुर एकदमै अहिले बढेको पनि छ त्यो अहिले होइन। मलाई एकदमै मेरै साथीहरू पनि छन्, दाजुहरू पनि छन् त्यस्तो। तर मलाई चाहिँ किन हो सबै कुराको अलिकति ज्ञान परिपक्व भएर कि मेरो जीवनमा चाहिँ अहिलेसम्मकै विदेशको शब्द नै आएन, किन मलाई चाहिँ अलिकति विदेशप्रति घृणा छ क्या। जे जस्तो भयो भने आफ्नै देशमा गरौँ न, आफ्नै ठाउँमा गरौँ न भन्ने त्यस्तो छ क्या।
सेम मलाई पनि त्यस्तै छ फेरि।
त्यही भएर चाहिँ विदेशप्रति चाहिँ जे जाने मान्छेलाई पनि म चाहिँ नै नजानुहोस् भन्ने जस्तो कुरा गर्छ। अलिकति अब दृष्टिकोण अलिकति नराम्रो हुनसक्छ त्यो। यो सकेसम्म चाहिँ देशमै गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छन् होइन, तिनीहरूप्रति।
यस तपाईँको साथीहरू क्या, अब साथीहरूमा जस्तै तपाईँले फर्स्ट गीत गाउँदाखेरि चाहिँ अब स्कुलको साथीहरू, कलेजको साथीहरू सबलाई त सेयर गर्नुभयो होला, फ्यामिलीलाई पनि।
हजुर। एकदमै।
अब सबैभन्दा बढी एक्साइटमेन्ट कस्तो भएको थियो क्या?
मैले चाहिँ
अब जस्तै हामीले चाहिँ एउटा कस्तो भनेपछि मैले एउटा म्युजिक भिडियो गरेको थिएँ कि धेरै वर्ष पहिले, फेरि 10-11 मा पढ्दाखेरि सानो फुच्ची थिएँ।
हजुर एकदम।
त्यो म्युजिक भिडियो होइन आउँछ, सुटिङमा गएको म धनगढी थिएँ, आउँछ आउँछ भनेर 3-4 महिनासम्म पनि रिलिज हुँदैन क्या,
हजुर। हजुर।
युट्युबमै आउँदैन। सबै सोध्छन् फेरि, खोइ त तेरो भिडियो भन्छ होइन, आउँछ आउँछ भन्छु, अब तिनीहरूलाई भन्छु खोइ त भिडियो, आउँछ आउँछ भन्छन्।
हजुर।
यस्तो वेटिङ गरायो होइन, आएपछि सबैले देखायो, फेरि सब एक्साइटमेन्ट भयो। तपाईँको फर्स्ट गीत रेकर्डिङ हुँदाखेरि चाहिँ कति चाहिँ टाइम लागेको थियो र एक्साइटमेन्ट कतिको थियो?
म चाहिँ रेकर्डिङभन्दा पहिला पनि कार्यक्रम एकदमै हिँड्ने हो होइन। त्यसरी पनि जुन गीत मेरो एल्बम नै थिएन त्यति बेला, म कार्यक्रम अरूको गीत गाएर गाएर हिँडिरहने मान्छे होइन, त्यसरी चिन्थेँ मलाई चाहिँ। जब मैले काठमाडौँको पाइला चालेँ आएँ भनौँ होइन, इन्द्रेणीमा गीत गाएँ मैले चाहिँ। इन्द्रेणी टिमलाई पनि धन्यवाद सम्मान गर्न चाहन्छु यहाँबाट। त्यहाँबाट चाहिँ मैले चाहिँ जो कि गीत रेकर्डिङ हुनुभन्दा पनि त्यो गीत मैले त्यहाँ गाइदिएँ क्या। गाएपछि सबैले मन पऱ्यो, अब कहिले आउला भन्ने भयो मान्छेलाई। त्यसपछि चाहिँ मलाई इन्द्रेणीबाट गाएपछि अलिक सहजता पनि भयो। त्यस्तो पर्खाइमा चाहिँ जो समयमै आएको थियो, समयमै माया पाएको थियो, एकदमै टिकटकमा रुचाउनु भएको थियो। गायिका पनि आदरणीय दिदी इन्द्रेणीकै हुनुहुन्थ्यो, लोकप्रिय पश्चिमकै हुन्, कृष्ण बजगाई दिदी हुनुहुन्थ्यो।
ए अँ।
लोकगीतकै चाहिँ गाएको थिएँ एउटा बिछोडको पीडाहरू।
त्यो रिस्पोन्स भन्ने कुराहरू साथीहरूबाट चाहिँ तपाईँले रिस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ?
हो।
आफैसँग पढेका केटी साथी, केटा साथीहरू हुन्छ नि जुन?
एकदमै मेरो अब सानैबाट अहिलेसम्मको पनि यात्रामा साथी भन्दैमा सबै साथी त हुँदैनन्, तर मलाई केटाभन्दा पनि केटीहरू दिदीबहिनीहरू एकदम मेरो मिल्ने साथी होइन, पढाइ होस् या साङ्गीतिक फिल्डको होस् होइन, एकदम ठिक भएर अनि बिछोडको गीत गाएँ। त्यसपछि एकदमै मन पराइदिनु भयो। फेरि अहिलेसम्म नि बिछोड म अब कसैले अब हुन्छ नि ओहो सन्तोषको त सम्बन्ध टुटेको हो कि होइन त्यस्तो भएको भन्ने चाहिँ हुन्छ, तर किन स्वरले क्याचअप गरेर हो कि त्यो गीत मन परेर हो कि बिछोडका गीतहरू सिर्जना भइराख्ने पराई गाइराखेको पनि हुन्छु होइन। एकदमै प्रतिक्रिया राम्रो आएको थियो मलाई चाहिँ, जो सपोर्ट अब चाहिँ योभन्दा नि अझै राम्रो गर्नुपर्छ है, अझै राम्रो गीत ल्याउनुपर्छ। अब पश्चिममा मैले सुरुमै लोकगीतबाट स्टार्ट गरेको होइन, अब गीतहरू एल्बमको उसमा चाहिँ अब अहिले चाहिँ पछि देउडा गाएपछि देउडापछि फेरि अर्को गायौँ, त्यसपछि यस अब चाहिँ अब राम्रो गर्नुपर्छ है भन्दा भन्नुभयो होइन, त्यसपछि राम्रो हुँदै गयो भनौँ।
यो सम्बन्ध भन्ने कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
सम्बन्ध भनेको अब सुरुमा चाहिँ अब आमा र बुबा, श्रीमान र श्रीमती कति एक आफूमा परिपक्व हुन्छन् नि होइन, त्यस्तै हो। यस अब सबै कुरा बुझ्ने हुनु पर्यो होइन, मिल्ने हुनु पर्यो। अब जोसँग मन मिल्छ, व्यवहार मिल्छ, सबै कुरा मिल्छ। भएर पनि होला, परिपक्व भएर पनि अब जो सबै कुरा आयो, तर विवाह भन्ने चाहिँ अब अलि आफू सफल भएपछि गर्नुपर्छ भन्ने चाहिँ धारणा हो कि।
तर अहिले पछिल्लो समय केटाहरू या केटीहरूमा होइन, बिहे चाहिँ एकदमै ढिला गर्ने प्रवृत्ति आइरहेको छ अरे क्या।
हजुर।
त्यसले फेरि भविष्यमा ठुलो प्रब्लम ल्याइरहेछ नि त यो।
मैले कता कता समाचारहरू सुनिरहेको थिएँ होइन, अब त्यो प्रविधिहरू अहिले बढिरहेको पनि छ।
तर बिहे चाहिँ अब छिटो गर्ने भनिरहेको छ नेपाल सरकारले।
त्यो चाहिँ सुनेको थिएँ।
त्यही भएर बेलैमा बिहे गर्नु पर्यो।
त्यो चाहिँ अब जीवनमा एकचोटि गरिने हो, त्यस बेलामा गरेको राम्रो हो।
यस्तो कहिले प्रेम भएर छुटेको कुनै?
मेरो छैन, त्यस्तो छैन।
अहिलेसम्म कति वर्षको हुनुभयो तपाईँ?
ट्याक्कै गेस लाउनु त कति भयो होला,
24, 25, 26।
त्यति भएको छैन। म देख्दा चाहिँ मान्छेले ला सबैले दाइ भन्छन् होइन, 27 28 भयो कि भन्ने हुन्छ, म त्यत्रो भएको छैन, अब 20-21 लङमा होला।
ओन्ली?
धेरै भएको छैन।
ओ my God. त्यो पनि हो, तर मान्छेहरूको
यस 21 22 त्यस्तै त्यस्तै
14, 15मै पर्छ क्या लभ फेरि।
हो। त्यही भएर पनि होला सायद आफू त्यो उमेर नै कटिसकेँ होइन, त्यो उमेरमा अलिकति छ,
होइन, त्यति बेला पऱ्यो कि परेन, अब बच्चा बेलामा पनि हुन्छ नि त, लभ त पर्छ नै सबैको एकचोटि।
एकदमै पर्छ। यस्तो अब माया नपरेको भन्ने मिल्दैन, छैन भन्ने नि मिल्दैन, त्यो नभएको पनि अब त्यस्तो माया भन्ने पनि थिएन, जो साथी साथी अट्र्याक्सन भन्छ नि, कसैले मन परायो मनभित्र राख्यो क्या, त्यस्तो परेपछि
अट्याचमेन्ट। त्यो प्रपोज गरेको कुनै कोइन्सिडेन्स?
त्यस्तो छैन। जो साथी साथीमा ल म तिमीलाई माया गर्छु है, मन पराउँछ है भन्ने चाहिँ हो। त्यसरी त्यस्तो चाहिँ हुँदाखेरि ए हो र भन्ने खालको भयो।
अनि भन्नुभयो त्यस्तो? एक्सेप्ट भयो कि भएन?
त्यसैमा सीमित भयो क्या, ए हो र भन्ने सीमित भयो। अब हामी चाहिँ अब साथीबिच होइन, अब जिस्क्यो होला, मजा गऱ्यो होला भन्ने पनि हुन्छ होइन, ठिकै छ।
एक्सेप्ट भएन।
अब जस्तो जसले बुझ्यो त्यस्तै त हो नि होइन, फेरि प्रयास पनि भएन।
यो चाहिँ फनी पार्ट्स हो फेरि है।
हजुर, एकदम भएको प्रवृत्ति पनि छ कि अहिले
त्यही त है। अचेल त सानो फुच्चा फुच्चीहरूले पनि बिहे गरेको देख्नु भएको छ कि छैन टिकटकमा?
एकदमै त्यो पनि छ। फेरि आफ्नो सुदूरपश्चिम घर भएर होला पनि, त्यो हाम्रो जिल्लामा पनि, हाम्रो सुदूरपश्चिममा पनि त्यो प्रविधि पनि छ अहिले। र अलिकति अब अहिले पछिल्लो समय अलिकति बुझ्ने भएर चाहिँ अब चाहिँ अलिकति एकदमै कम छ अहिले।
अब चाहिँ अलिकति कम छ है। अनि पहिले त त्यो घरबाट पनि पहिले त तपाईँ घरको जेठो छोरा कि कान्छो छोरा?
हामी चाहिँ सानो फ्यामिली हो, मम्मी ड्याडी बहिनी म चारजना, म चाहिँ जेठो हो सबैभन्दा।
मात्र? ओ जेठोको पनि अब बहिनीले भाउजू चाहियो भाउजू चाहियो भन्दैन?
अहिले त्यस्तो चाहिँ छैन, जस अब धारणा पनि मेरो पनि त्यही हो र फ्यामिलीको पनि गर्नुपर्छ, एउटा भनौँ न कर्म गरौँ, सफल भइसकेपछि जस गर्नुपर्छ भन्ने चाहिँ धारणा हो।
होइन, कस्तो भनेपछि मेरो पनि एउटै दाइ होइन, अनि दाइ अनि म अनि बहिनी होइन।
हजुर।
अब अर्काको भाउजूहरू देख्ने बित्तिकै होइन, घरमा काम गर्ने एउटा मान्छे चाहिँ चाहिन्थ्यो भन्ने थट्स क्या त्यति बेला।
हजुर। हो।
सानो गाउँ गाउँ त्यस्तै हुन्छ नि त, भाउजू खोज्यो भने काम गर्न सहज हुन्छ अलिकति भन्ने।
हजुर।
दाइलाई होइन बिहे गर बिहे गर भनेर हामी त 13-14 वर्षमै यस्तो गराइदिएको थियौँ कि त्यसलाई।
हो, बिहे भयो?
छैन, त्यो बिहे त अहिले भइसक्यो, छोरी पनि छ, तर त्यस्तो जान्थ्यो क्या, एकदमै टर्चर क्या घरबाट पनि त्यस्तै गर्नुपर्छ भनेर।
हजुर।
त्यो केटी हेर्न गएको पनि छन् नि त्यति सानो उमेरमा यस्तो सानो फुच्चीलाई लगेर।
ए,
त्यस्तै हामीलाई पनि क्या। तपाईँलाई त्यस्तो परेको छ कि छैन?
त्यस्तो चाहिँ छैन, जस अब अहिले आमा बुवाहरूले चाहिँ गर्नुपर्छ है छिट्टै भन्ने चाहिँ धारणा छ। म पनि एउटा सफल भइसके गर्छु भन्ने चाहिँ हो, केही वर्षपछि होइन, यति वर्ष चाहिँ नभनौँ, केही वर्षपछि।
त्यसो भए अहिले अझै पार्टी खान टाइम लाग्छ।
लाग्छ एकदमै।
यो म्युजिक इन्डस्ट्रीमा छ नि, तपाईँले चाहिँ कसलाई चाहिँ आइडल मानेर अब जस्तै अब हुन्छ नि सुनेर जस्तै जर्नालिजममै भनौँ, टिचिङमै भनौँ, विभिन्न कुराहरूमा आउँछ नि, नेताहरूमै भनौँ होइन, कसैको राम्रो शब्दहरू, कसैले गरेको काम देखेर हामी त्यो इन्सपायर हुँदाखेरि चाहिँ कस्तो भनेपछि म पनि त्यस्तै बन्छु भन्ने सोचेर त आउनु भएको होला नि त।
हजुर। हजुर, एकदमै। त्यो चाहिँ त्यति बेला म एकदमै आदरणीय दाई राजु परियारको गीत सुन्थेँ होइन, सुनपानीले छर्क मायालु जति सक्छौ तर्क मायालु, दाइले चाहिँ प्रेरित पनि भयो। पछि म फेरि पहिल्यैबाट क्लासिकल आधुनिक गीत गाउने भएले पनि होला होइन, देउडा चाहिँ मैले पछि गाउन थालेको होइन। अनि हामी सुदूरपश्चिममा भए देउडा नै गाउनुपर्छ है भन्ने चाहिँ त्यो पछि आएको होइन। अनि राजु परियार दाईहरू, रामजी खाँडहरू होइन छन्। अनि मैले चाहिँ अब तपाईँको एउटा फिल्ममा अनि त्यस्तो सिरियल लाइनमा पनि हो अलिअलि गर्दै आएको पहिला पनि, अहिले पनि गरिरहेको छ हाम्रो मखमली कान्छी आदरणीय दिदी शुभेच्छा थापाको भइरहेछ।
एउटा
अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो मैले नि अब यो पर्दामा काम गर्न पाए हुन्थ्यो होइन, यसरी स्टुडियोमा गाउन पाए हुन्थ्यो भन्ने चाहिँ थियो। त्यस पुरा भयो, एकदमै खुसी छु म।
एउटा गीत सुनाउन त लोकदोहोरी भाकामा।
हजुर, आदरणीय दाई, म चाहिँ राजु परियारले सम्झिँदै उहाँको गीत चाहिँ गाउँछु, मिरमिरेको घाम।
हुन्छ।
हे चोखो माया हुँदैन पुरानो, तिमीलाई कहिले सम्झेर बिरानो, मिरमिरेको घाम, ए मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम ढाँटे मरेजम। ए मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम ढाँटे मरेजम। धन्यवाद।
ढाँटे मरिजाउँ, कहिले ढाँट्नु भएको छ कि छैन?
हजुर, छैन, म त्यस्तो अब कहिलेकाहीँ मान्छेबाट अलिकति गल्ती चाहिँ हुन्छ, त्यस जानी जानी चाहिँ त्यस्तो छैन। मलाई फेरि आफू पनि झुटो नबोल्ने नढाँट्ने मान्छे, अरू पनि त्यस्तो भयो भने मन नपर्ने कि मलाई।
कुनै झुट बोलेको अहिलेसम्म यत्रो 2021मा पुगिसक्नु भएको छ होइन, झुट बोल्ने अवस्था सिर्जना त भयो होला नि।
हजुर, एकदमै भएको थियो। अब झुटो नबोलेको पनि होइन, बोलेको पनि छु, त्यो अवस्था अनुसार। यो चाहिँ बोल्नै पर्ने हो कि अब त्यस्तै अरूसँग त बोलेन, साथीहरूसँग चाहिँ कहिलेकाहीँ अब हुन टाइम नमिल्दा पनि कार्यक्रम हुँदा पनि अब जानै पर्ने भयो, साथी रिसाउँछ फेरि जानै पर्ने भयो होइन, त्यो हुँदा चाहिँ त्यस्तो चाहिँ भएको छ।
बिजी हो भनेपछि बिजी छु भने साथीहरूमा मात्र त्यस्तो धेरै ढाँटेको, अब ढाँट्दाखेरि चाहिँ कसैको जीवनमा असर परेको भन्ने छैन।
साथीहरूमा त्यस्तो असरै पर्ने गरी छैन। त्यस्तो साथीहरू भए पनि अब आज दिउँसो यस्तो भयो भने फेरि बेलुका यस्तो थिएन है, यो थियो है, मैले ढाँटेको भने
ए झुट बोलेको जस्तै हुन्छ नि आफ्नै फ्यामिली पनि सानो उमेरमा होइन, पैसा चोरेर नचोरेको भनेको छ कि छैन?
त्यस्तो चाहिँ छैन। अब आफू चाहिँ पहिलाबाट कस्तो भन्दाखेरि जति दियो त्यतिमा ज्ञानी हुने, खुसी हुने, सधैँ दिएकै त हो नि भन्ने खालको होइन, happy त्यस्तो।
म त धेरै झुट बोल्थेँ। ओ my God, ज्ञानी छोरा रहेछ है तपाईँ त्यसो भए।
अनि त्यो हुँदाखेरि फेरि सधैँ दिने नि त हामीलाई चाहिँ, सधैँ दिँदाखेरि अब आज पाइहाल्यो के चाह्यो त्योभन्दा।
गाउँतिर के भन्छन् भने काँक्रा चोर भन्ने। काँक्रा चोरेको अनुभव छ कि छैन?
छैन, काँक्रा छैन।
चोर्नु भएन?
अब खेतमा पनि हुन्थ्यो, चोरेको त्यसमा चाहिँ छैन।
हे भगवान्, त्यसो भए तपाईँ त ज्ञानी हो क्या, कहाँ जन्मिनु भएको थियो? स्वर्गमै हो क्या?
स्वर्गमा भन्दा पनि अब आफू चाहिँ अब पढ्ने बेला पढ्न जाने, फेरि घरमा आउने, निश्चित टाइममा हेर्ने, अहिले पनि त्यही प्रवृत्ति चाहिँ बाहिर नजाने, अनि आफूले मन परेको कुरा मात्रै चाहिँ गर्छ भन्ने हो भने अब अरूले जति बल गर्दा पनि नाइ भन्ने भएर पनि होला सायद।
आफ्नै बारीबाट पनि काँक्रा चोर्नु भएको छैन?
बारीबाट पनि छैन, फेरि सधैँ भएको सधैँ दाल भात पनि मिठो नलाग्ने होइन, सधैँ खान मन नलाग्ने होइन। जस अब बारीबाट भन्दा पनि जस कहिलेकाहीँ अब हुन्थ्यो त्यस्तो पनि कहिलेकाहीँ प्रविधि थियो। चोरेको त्यो हो भन्दा पनि जस अब बिग्रिन लागेको फाल्नुभन्दा त खानु राम्रो।
त्यो फ्यामिलीमा होइन, त्यो तपाईँले एकदमै ठुलो गल्ती गरेको के, केही गल्ती गरेर फ्यामिलीले कुटेको अवस्था छ कि छैन?
हजुर, गल्ती
यति कराएको कि घरबाटै भाग्नु परेको अवस्था, भागेर फेरि आएको, गाली पो गर्नु।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, अलिक गाली साली चाहिँ छ।
दीपावलीमा चाहिँ तपाईँले आफ्नो बहिनीलाई टिका नलगाएको कुनै,
दीपावलीमा चाहिँ छैन।
जस्तै रक्षाबन्धन भयो छुटेको, यस्तो जुन अकेजनहरू आउँछन्, सिस्टर्स स्पेसल हुन्छन् नि, त्यति बेला आफ्नो बहिनीको याद आउँछ कि आउँदैन?
रक्षाबन्धन चाहिँ तपाईँको 5-6 वर्ष, 6 वर्ष नै भएछ, 5-6 वर्ष जति भयो एकदमै। अस्ति।
बिहान फोटोहरू पनि आएको थियो, सेयर गरेर चाहिँ हिजो चाहिँ मलाई चाहिँ अलिकति त्यो टिकटक सम्झेसँग लिएर अलिकति गाह्रो फिल चाहिँ भएको थियो। मैले चाहिँ त्यसरी अब हुन त सानैबाट मैले घर छोडेको मान्छे पनि हो होइन, तर सबैभन्दा धेरै सम्झेको दिन चाहिँ हिजो हो क्या, ड्याडीले त्यत्रो सम्झेको क्या मैले चाहिँ।
यो बाबा भन्ने शब्दलाई कसरी लिनुहुन्छ?
बाबा भन्ने शब्दको लागि त बाबाको लागि त शब्दै छैन नि, अरूको लागि भए शब्द हुन्थ्यो, बाबाको लागि चाहिँ शब्द नै जन्मेको छैन जस्तो लाग्छ मलाई, त्यति माया छ क्या।
शब्दै छैन।
मेरो लागि चाहिँ छैन।
यो कसरी भन्छन् नि, बाबा त मेरो संसार हो भन्छन् नि।
एकदमै त्यो स्वाभाविक कुरा पनि हो।
जस्तै अब फ्यामिली भन्ने छ नि, परिवार, यो परिवारलाई चाहिँ कसरी लिनुहुन्छ जस्तै एक शब्दमा व्याख्या गर्दाखेरि चाहिँ?
फ्यामिली भनेको त मेरो त मुटु नै हो भनौँ। मेरो सधैँ आमासँग कुराकानी हुन्छ दिनको दुई पटक, म कुरा नगर्दा बस्नै सक्दैन।
हो र?
365 दिन नै कुरा पनि भइरहेको हुन्छ।
Oh my God.
मान्छेलाई अचम्म लाग्छ होला कि हामी चाहिँ सधैँ कुरा गर्न, कहिलेकाहीँ कुरा गरेन भन्यो भने खाना खाना फिल नलाग्ने, घरमा पनि त्यस्तै, आमासँग सधैँ भइरहेको हुन्छ मेरो।
त्यो छोरीहरूको मात्रै हुन्छ अरे क्या त्यस्तो त।
त्यो पनि हो, तर म चाहिँ किन घरको एउटा छोरा भएर पनि होला, अनि चाहिँ अलिक परदेशमा पनि भएर सानै भएर घर छोडेको कारण पनि होला, अनि आफूलाई कन्ट्याक्ट पनि कहिलेकाहीँ बिजी हुँदा पनि कार्यक्रम सुटिङमा हुँदा पनि अप्ठ्यारो फिल भइरहन्छ, तर पनि अलिकति टाइम मिलाएर गरिहाल्छ।
जस्तै यो बिरामी हुँदाखेरि चाहिँ के भन्छ नि धेरैले, मेडिसिनभन्दा पहिला आमाको याद आउँछ।
एकदमै
यो कसरी चाहिँ आउँछ साँच्चीकै?
साँच्चीकै आउँछ, म त्यसमा परेको पनि छु होइन, जो कि औषधिको यादभन्दा पनि आमा भन्ने चाहिँ आउँछ क्या, आमा अथवा बुबा भन्ने चाहिँ आउँछ। अलिकति सानो हुन्छ नि कुनै कहिले बेला नराम्रो मन दुख्दा, बिरामी हुँदा आमा भएको यस्तो हुन्थ्यो, सँगै हुँदा भए यस्तो हुन्थ्यो होइन।
जस्तै
काठमाडौँ सहर सोचे जस्तो हुँदैन कुनै यो सहरमा होइन, हजारौँ सपनाहरू बोकेर आइन्छ, यहाँ आएर चकनाचुर हुन्छन्। यसो सोच्दाखेरि चाहिँ हुन्छ एकदमै।
यस्तो आमा बुबा बहिनी सम्झेर होइन कहिले रोएको कुनै कुराले हर्ट भएर
रोएको छु म एकदमै।
यादै आएर?
याद आएर पनि अलि एउटा खुसी पनि, खुसीमा पनि रहेको छु, दुःखमा पनि अब अलरेडी भइहाल्यो त्यो त, खुसीमा पनि हर्षित भएर चाहिँ ओहो आज यस्तो भयो भन्ने खालको।
यो जस्तो परिवारमा होइन उतातिर त कस्तो हुन्छ भने सँगै बसेर खाएन भने अप्रो खाएन जस्तो हुन्छ नि त।
हजुर। एकदमै। अब हाम्रो फ्यामिली एकदमै सानो, मैले भनि पनि सकेँ फेरि सानो पनि अब सँगै खाने बानी, फेरि आफूले चाहिँ रोटीभन्दा भात मनपर्ने, घरमा पनि थाहा भयो।
त्यही त, सानो फ्यामिलीमा त्यस्तो हुन्छ फेरि।
म चाहिँ अब त्यस कसैको लागि पर्खिँदैन थिएँ, सिधै खाने, म त्यहाँ गएर सिधै खाने कि, अब पर्खिन्न थिएँ कि।
हो र? त्यसपछि अब मम्मी ड्याडीबाट चाहिँ अलिक पर्खिनुपर्छ भन्ने ठुलो स्वर सुनेको छ कि छैन?
सुनेको छु, पर्खेको चाहिँ राम्रो भने जस अब बानी परिसकेपछि चाहिँ होइन, कतिपय अब ठाउँमा अब सानैबाट भान्सामा आफै बस्ने पकाउने होइन, त्यसपछि बहिनीलाई नि सिकायौँ होइन। जस आमा बुवाहरूलाई चाहिँ मैले सानैबाट चाहिँ नि भान्साबाट चाहिँ अलिक टाढा नै राखेको हो क्या।
जस्तै भन्छन् नि सानो बच्चालाई क्या, यो फुपू राम्रो कि यो फुपू राम्रो भने जस्तै, ए मम्मी रोज्ने कि ड्याडी रोज्ने भन्ने हुन्छ नि, त्यस्तै भन्दाखेरि तपाईँले जस्तो फ्यामिली छ नि, मम्मी ड्याडी बहिनी, अब तिनजना छन् अहिले फ्यामिलीमा, अब जस्तै श्रीमती भए पनि श्रीमतीलाई राख्न मिल्थ्यो छैन, कसलाई रोज्न चाहनुहुन्छ त?
हजुर। हो,
मतलब रोजेको भए चाहिँ क्या,
त्यस्तो अप्सनमै भएको भए यस्तो अब आमा बुवा भन्दा त कोही हुँदैन ठुलो होइन, संसार आमा बुवा छन् र पो छोराछोरी छन् होइन।
अप्सनमा भएको। होइन, आमा बुबा बहिनी तिनटै।
सबैमध्ये त्यो चाहिँ अब एक अर्का बिना परिपक्व हुन्छन् होइन, त्यो बिना त असम्भव पनि छ। अप्सनै परे चाहिँ अब आमा बुवा नै।
तिहार छ नि, स्पेसल अकेजन अब आउँदै पनि छ होइन, त्यसमा चाहिँ बहिनी नभएको घर क्या, बहिनी अनि बहिनीको दाइ र दाइको बहिनी नभएको बेला चाहिँ एकदमै गाह्रो फिल गर्छन् कि।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? साँच्चीकै बहिनी बिना भाइ अधुरो, भाइ बिना बहिनी पनि अधुरो भन्ने हुन्छ यो तिहारहरूमा चाहिँ, साँच्चीकै हो त?
हजुर। एकदमै जब तिहार आउँछ, चाडपर्व आउँछ, तब आफन्तहरू होइन, त्यसपछि एउटा फ्यामिली, एउटा सम्बन्ध होइन, नत्र को कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ, खासै ऊ पनि हुँदैन, त्यस कन्ट्याक्ट भइरहेको थिएन। अब तिहारको बेला चाहिँ के हुँदो रहेछ, मेरो अनुभव एउटा उसको भोगेका पनि होला, जस अटोमेटिक आज घरमा भइदिएको हुन्थ्यो, सँगै भइदिएको पनि हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ एकदम। दाजुबहिनी बहिनी अधुरो, बहिनी बिना दाजु अधुरो एकदमै।
यसो दसैँ जस्तो तिहार सङहरू होइन, यसो बहिनी सम्झेर लेख्न ट्राई गरेको यस्तो अनुभवहरू?
अच्छा, तर अहिले चाहिँ मैले आफ्नो सिर्जनाहरू चाहिँ मैले सार्वजनिक गरेको छैन, अरूका गाइरहेको छु सिर्जनाहरू, यसो लेखेका थुप्रै छन्।
लेखिराख्नु भएको छ?
अब अहिले चाहिँ तिहार अब दसैँको लागि आउनेवाला पनि छ,
आउनेवाला छ? सुन्न मिल्छ?
त्यो चाहिँ मिल्दैन।
ल एउटा अरू नै गीत सुनाउ न त, तपाईँले गाएका अहिलेसम्मका देउडा लोकदोहोरी जे जे पनि छन्।
ए हुन्छ, पछिल्लो समय मैले एकदमै माया गरेको गीत घडी हातैमा मेरी सानीको झल्को रातैमा।
एकदमै मन पराइदिनु भएको थियो। त्यो गीत चाहिँ गाउन चाहन्छु सम्पूर्ण टिमलाई सम्झेर। टुङ्गो छैन यादहरू मेटिने, कहिले होला दुई मुटु भेटिने, घडी हातैमा ए मेरी सानीको झल्को रातैमा, यादहरू मेटिने ए मेरी सानीको झल्को रातैमा, ए मेरी सानीको झल्को रातैमा। यो गीत चाहिँ एकदमै मन पराइदिनु भएको थियो।
त्यसो भए रातमा झल्को आउँछ सानीको।
छ भनौँ।
होइन, अब साथीहरूको माया त फरक हो नि त, साथीको माया फरक, आमाको फरक, बुवाको फरक होइन।
एकदमै हो।
तर त्यो जुन माया हुन्छ नि, त्यो मायाले त एकदमै बाँच्न सिकाउँछ अरे के, एकदमै यस्तो फिल गराउँछ कि दिन रात हो रात दिन हो भने जस्तो कि।
मैले यस्तो सुनेको मायामा त तिनवटा आँखा हुन्छन् रे, हो?
हुनसक्छ।
त्यस्तो सुनेको हो। अब कहिलेकाहीँ चाहिँ अब कल्पनामा डुब्दाखेरि सिर्जनाहरू गर्दाखेरि चाहिँ यस्तो भइदिए हुन्थ्यो, आखिर चाहिँ माया गरेपछि कस्तो हुन्थ्यो भने।
त्यही त सिर्जना गर्दाखेरि जस्तै हामी एउटा
अब दुईवटा प्रेम प्रेमिकाहरूलाई जोडेर नै हामीले गर्ने हो या बिछोडको होस् या मिलनको। तर मैले पछिल्लो समय बिछोडको गीत एकदमै धेरै गाएको कारणले चाहिँ म आफै पनि त्यो सोध्छु, कल्पना गर्छु, लेख्छु, अब कस्तो होला तिनीहरूको। हुन त अब मुनाले पनि मदनलाई नपाएको हुन् होइन, तर माया त थियो नि त्यहाँ होइन। त्यो हुँदाखेरि चाहिँ लाग्छ कहिलेकाहीँ, नलाग्ने भन्ने हुँदैन।
फेरि मुना र मदनको त फरकै छ नि स्टोरी, त्यसमा पैसा जोडिन्छ, पैसा कमाउन मदन जान्छन् होइन।
हजुर।
ए पैसा भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ क्या? अब कसैले भन्छ पैसा केही होइन भन्छ है, पैसा हातको मैलो हो भनेर पनि भनिसक्नु भएको छ लक्ष्मीप्रसाद देवकोटाले। अब यस्ता यस्ता कुराहरू छन्, अब तपाईँले पैसालाई कसरी लिनुहुन्छ?
अब मलाई चाहिँ अब मान्छेहरूले भन्छ पैसा बिना यो हुँदैन त्यो हुँदैन, संसारै चल्दैन। मलाई त्यस्तो धारणा छैन, आफू छ र पो पैसा छ होइन र भन्ने चाहिँ लाग्छ। आफू भयो पैसा, पैसा भएर आफू त होइन होला। पैसा के अरे जन्म दिने बेला नै पैसा आएको त होइन नि, आमाले एउटा जन्म दिएको हो। मलाई चाहिँ आफू भइसकेपछि पैसा, इज्जत, मान, प्रतिष्ठा सबै कुरा पछि हो, त्यो पछिको लाग्छ। अब अहिले बजारमा समस्या के आयो भनेर पैसा बिना जीवन नै चल्दैन होला, कतिपयको त्यो पनि हुन्छ, नभएको पनि होइन। जे होस् अब मलाई चाहिँ जीवन छ र पो पैसा छ होइन।
तर यस्तो के, यो पैसा भन्ने कुरा कहिले काहीँ पैसा नहुँदा पनि मान्छेलाई खुसी मिल्छ, कहीँ न कहीँ पैसा भएर पनि खुसी मिल्दैन क्या।
त्यो
केही पैसा यति धेरै छ होइन, कुनै कुराको अभाव छ, आफूसँग पैसा छैन भनेपछि दुःख हुन्छ।
हजुर।
तर त्यति बेला अझै कुनै कुराहरूले पैसाको जुन महत्त्व हुन्छ नि त्यसलाई घटाइदिन्छ कि।
अब कुनै बेला पैसा हुँदा पनि सन्तुष्टि नमिल्ने होइन, कुनै बेला नभएको बेला पनि छ भन्ने खालको त्यो अब प्रविधि पनि भइरहेको छ पनि होइन।
त्यो यस्तो के, जस्तै माया गर्ने मान्छे छ भनेपछि आफूसँग त्यो पैसा नभए पनि खुसी मिल्ने रे क्या।
हजुर।
अनि कोही छैन भनेपछि अब पैसा मात्रै छ भने पनि हुँदैन। त्यो माया गर्ने मान्छे भएपछि पैसा केही होइन जस्तो लाग्छ अरे क्या माया गर्ने मान्छेहरूलाई। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसले चाहिँ मैले चाहिँ आमा बुवाहरूसँग एउटा फ्यामिलीसँग बस्दाखेरि चाहिँ त्यो जस्तै म बिदामा गइरहेको हुन्छु दसैँ तिहार, त्यो बेला चाहिँ मलाई त्यस्तो हुन्छ अरू नभए नै पुग्छ, फ्यामिलीमा छु, साथमा छु, त्यति माया पाक्छ भने। अब माया चाहिँ अब मायामा चाहिँ अब के हो मलाई पनि खासै थाहा छैन, परेकै छैन होइन,
त्यसो भए पढ्नु पर्यो, नेक्स्ट पोडकास्टमा आउँदाखेरि त्यो एक्सपिरियन्स सुनाउनुपर्छ फेरि यता।
हुन्छ परेछ भने चाहिँ
तर भन्छन् नि मान्छेको फर्स्ट साइड लभ नै परिदिन्छ अरे क्या, हेर्दा हेर्दै कोही केटी यस्तो my God यस्तो राम्रो लागेको भन्ने छैन।
त्यो चाहिँ छ, धेरै छ त्यो चाहिँ, त्यो चाहिँ भएको चाहिँ अब यो मान्छे चाहिँ राम्रो रहेछ, मन पर्यो है, मन परेको कुरा हुन्छ नि के छ कुरा त्यसले अलिकति सताइरहेको हुन्छ। फेरि जो कि मन परेको भने फेरि दोस्रोचोटि भेटै हुन्न पनि, एकचोटि देख्यो मन पऱ्यो सकियो।
त्यस्तो अब जस्तै हुन्छ नि, मन पर्यो भनेपछि अब यसो नम्बरहरू खोज्न, फेसबुकतिरहरू सर्च गर्न है, यसको नाम चाहिँ यस्तै होला भने जस्तो लाग्दैन? यसरी खोजी गर्नुभएको
त्यस्तो समस्या छैन। कुनै बेला चाहिँ यस्तो भएको छ कि अब जस अब आफूलाई मन पर्यो पहिलोचोटि भेट भयो, अब ठेगाना नामहरू त्यस्तो चाहिँ छ। फेरि घर गएर त्यो सर्च नम्बर सम्बर त्यस्तातिर चाहिँ परिएन भनौँ। त्यो फेरि अब
त्यसपछि त लभै भएन नि, त्यो त फर्स्ट साइड लभ भन्ने कुरै भएन त्यो त।
भएन। अनि फेरि त्यो कति बेला भयो भन्दाखेरि तपाईँको दोस्रोचोटि भेट हुँदा चाहिँ त्यो चाहिँ हुँदो रहेछ। सुरुमा फेरि भेट होला कि नहोला भन्ने हुन्छ नि त, मान्छे पूर्व पश्चिमको अनि होइन त्यो सोच्ने कुरा पनि त भएन नि होइन। कतिपयले चाहिँ सोध्छ फेरि त्यो पनि हो।
अब एउटा गीतै सुनौँ तपाईँको मिठो स्वरमा।
एकदमै सक्दो प्रयास गर्छु। अलिकति भन्नुभयो घाँटी पनि मेरो अलिकति समस्या पनि छ, हुन्छ।
एकदमै राम्रो आइरहेछ।
पछिल्लो समयमा मलाई एकदम मनपर्ने गीत रेखा पोखरेलको गीत, अहिले उहाँसँग पनि सहकार्य गरिरहेको छ, गीत पनि आइरहेछ। अब आउँदो बुधबार सुटिङ छ हाम्रो, त्यो गीत चाहिँ गाउन चाहन्छु। सानो तिमलाई तन्दिम्ला मन्दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला, माया साह्रै छ। छुटिनु परे त बाँच्नै गाह्रो छ, छुटिनु परे त बाँच्नै गाह्रो छ। Thank you.
छुट्टिनै परे त बाँच्नै गाह्रो छ।
हजुर,
साँच्चीकै है, छुट्टिन परे त गाह्रै हुन्छ।
एकदमै कि प्रेमलाई नपरोस्, पऱ्यो भने चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ मेरो एउटा भावना चाहिँ हो।
फेरि कुरा सुन्दा त फेरि तपाईँको प्रेम परे जस्तै गर्नुहुन्छ क्या फेरि।
होइन, अब कुनै कुरा प्र्याक्टिकल नै हुन्छ, कुनै कुरा ज्ञान पनि त हुन्छ नि होइन। अहिले बजारमा त ब्रेकअपकै बुक आइसक्यो, अस्ति थाहा पाएको मैले। यसो स्टेसनरी चाहिँ जान्छु किन्न, अनि ब्रेकअपको बुक देख्छु त के रहेछ पढौँ जस्तो त्यो फिल चाहिँ भयो, किनौँ कि जस्तो फिल भयो। अब आफ्नो प्रेम नै परेको छैन, के ब्रेकअपको बुक पढ्नुपर्ने होइन, त्यसैमा।
ब्रेकअप भन्ने शब्द छ नि जुन, यो साँच्चीकै ब्रेकअप भनेको के हो क्या? अहिलेसम्म नबुझेको कुरा मैले चाहिँ।
मैले चाहिँ अब त्यो प्र्याक्टिकल रूपमा नभए पनि यसो बुझेको आधारमा अब त्यही त हो नि, अब बिछोडको पीडा। अब कोहीले फेरि त्यो भएर पनि भेट होला, सम्बन्ध फेरि राम्रो होला, कसैको अब त्यो
ब्रेकअप भन्छ नि, ब्रेकअप अब सक्यो त।
सकियो भने त फेरि अब अहिले एकदमै तपाईँलाई पऱ्यो क्या फेरि?
तर आशा पनि हुँदो रहेछ क्या त्यसमा है। होइन, मलाई परेन तर भन्छन् नि त।
त्यो पनि हो। फेरि एउटा चोटि सकिएको सम्बन्ध फेरि आउला, मान्छे मरेर फेरि फर्केर त आउने होइन नि त होइन। त्यो हुँदाखेरि चाहिँ अब कतिपय आसमा पनि हुन्छन्, अब सकिएपछि त सकिहाल्यो नि, कुनै शब्द नै रहन्न त्योभित्र होइन।
त धेरै हुन्छ नि अब, जस्तै ब्रेकअप भएर 2-4 वर्षपछि छुट्टिएर फेरि रिलेसनमा आएर बिहे गरेका पनि त छन् नि।
त्यो त उदाहरणै बनिसक्यो अब हाम्रो देश होइन, त्यो छ। अब मलाई चाहिँ अब अफ भइसकेपछि फेरि अब कतिपय सम्बन्ध उपयुक्त पनि होला, कतिपय अब विभिन्न कारण पनि हुन्छन् होइन, किनकि वास्तविक कुरा नबुझिकन छुट्टिन राम्रो पनि होइन होइन, त्यो हुनसक्छ।
अब जस्तै यो सपोर्टिभ ह्यान्ड्सहरू हुन्छ नि जुन, अलिकति कमै हुन्छ अरे क्या।
हजुर, एकदमै त्यो अब पहिला पहिला त साङ्गीतिक क्षेत्र भन्ने बित्तिकै छि भन्ने खालको थियो, सफल हुन पनि अलिक गाह्रो थियो होइन। एउटा पश्चिममा विगत जिल्लामा जन्मेको मान्छे काठमाडौँ आउन नै गाह्रो थियो होइन। त्यो पनि फेरि गीत गाउन, फेरि स्कुटी झाउन धाउन अलिक गाह्रो थियो। अब जस मेरो चाहिँ अलि बुबाले गाउनु भएर पनि होला, अलिक एकदम सपोर्टिभ थियो घरबाट चाहिँ।
उहाँ तपाईँको बुवा पनि सिङ्गर हुनुहुन्छ?
सिङ्गर भन्दा पनि जस गाउँको विभिन्न कार्यक्रमहरूमा, मेलाहरूमा, देउडाहरू, विवाहहरू गाइराख्नुहुन्थ्यो एकदमै।
ए, देउडाहरू। त्यही फ्यामिलीबाटै के भन्छन् ब्लडमै छ गीत गाउने त।
छ एउटा अप्सन नै भइहाल्यो त्यो त। फेरि अब म फेरि डान्स गर्ने मान्छे, मेरो गीत चाहिँ सङ्गीत एकदम फ्याट्ट कसरी आयो मलाई पनि थाहा छैन क्या, पछि आयो कि गीत चाहिँ। म गाउने थिइनँ, डान्स गर्ने मान्छे होइन, एकदमै नाच्ने मान्छे, सबैले मन पराउँथे। विभिन्न गाउँका कार्यक्रम अनि विवाह व्रत हुँदाखेरि चाहिँ म नाच्ने गाउने, पछि गीत गाउन थालियो अनि गीततिर लागत पनि भयो। पछि ओहो सन्तोषले पनि गीत गाउँछ र भन्ने भयो क्या।
तर एकदमै राम्रो छ नि फेरि म्युजिक क्षेत्रमा पनि ठिकठिकै छ है।
नराम्रो भन्नु जस राम्रो छ।
होइन, त्यो जस्तै यो मोडेलहरू छन् अनि हिरोइनहरू होइन, तिनीहरूको लाइफभन्दा बेटर हुन्छ अरे कि सिङ्गरको लाइफ चाहिँ।
हजुर, अब केटा मान्छे र केटी मान्छेमा हेर्ने दृष्टिकोण नै फरक हुन्छ होइन। अब सङ्घर्ष चाहिँ अब दुवैको उत्तिकै हो भनौँ। अहिले पछिल्लो समयमा भाइरल शब्द पनि आइरहेछ होइन।
नै अब केटीको पनि अब गीत जो गीत सङ्गीतमा मात्रै सीमित छन् नि, उनीहरूको चाहिँ लाइफ लङ टर्मसम्म चल्छ अरे क्या। अझ अनुहारले बिकिरहेको हुन्छ नि।
एकदम कुनै सुन्दरताले पनि होला होइन।
अब अब जस्तै मुभीतिर हेर्ने हो भनेपछि सुन्दर, अब हिरोइनमा अब 40-50 कटेपछि लिन मिल्दैन होला। अब सिङ्गरले त गाइरहेको हुन्छ नि।
अब यस्तो तपाईँको मान्छे मरेर गए पनि सङ्गीत मर्दैन, बरु समय परिस्थिति।
अब मैले त्यसमा टिकटक बनाएँ होइन, त्यस्तो दृष्टिकोणले त होइन, अब गीतमै भनेको छ, अब 40 कटेपछि राम्रा हुन्छन् अझै होइन, किन हो त्यो कुन्नि कसरी भन्यो, कसरी तुलना गर्यो। अब गीत सङ्गीतमा अहिले संरक्षण सम्वर्धन भन्दा पनि विकृतिहरू एकदमै बढिरहेछ होइन। फेरि हाम्रो समाजले पनि संस्कृति संरक्षण सम्वर्धनका गीतहरू चाहिँ मन नपराउने, फेरि त्यस्तै खाएको चाहेको हो कि त्यस्तै मन पार्ने हो, त्यस्तो विकृतिहरू भइरहेछ भनौँ।
त्यो हटाउनु जरुरी छ, सम्वर्धन गर्ने।
एकदमै छ। त्यो हटाउनु जरुरी छ नि। अब राष्ट्रिय लोकसेवा प्रतिष्ठानले अब खै कुन्नि होइन, अब अहिले लागु पनि गरिरहेछ, हटाएको पनि छन्।
त्यही त।
अब यदि कलालाई संरक्षण सम्वर्धन गर्ने भने चाहिँ हटाउनु पर्छ।
अन्तिम अन्तिमतिर पुगिसक्यौँ हामीले, धेरै लामो कुरा पनि भयो है।
एकदमै।
कहाँबाट कहाँ पुग्यो, पूर्व पुग्यो, पश्चिम पुग्यो, उत्तर पुग्यो, दक्षिण पुग्यो कुराकानी।
हजुर।
गीतदेखि धेरै बाहिर गएर पनि कुरा गऱ्यौँ। यो अब यथार्थ पनि हो है, अब लाइफको भोगाइ हो होइन। अब धेरै अब सङ्घर्ष गरेर आउनु भएको छ। अब एउटा अन्तिममा एउटा यसो मिठो सङ सुनेर छुट्यौँ।
ए हुन्छ, मलाई एकदमै मनपर्ने गीत पनि आदरणीय दाइ अर्जुन सापकोटालाई सम्झिँदै बनकी चरी गाउन चाहन्छु। फलाम बाङको बनायो आरनले, मन भङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। धन्यवाद। माहौल आइरहेछ होइन, तिजको विशेष शुभकामना पनि छ सम्पूर्णलाई होइन। मेरो नयाँ गीत पनि आएछ, ढल्किएर जाला लाली जबाउनु, मेरो आफ्नै च्यानलमा छ, एकचोटि हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्, हामी छुट्टिन्छौँ, नमस्कार।
हजुर, धन्यवाद।